ल, हामीले के गरिरहेछौँ भने तीनवटा श्रेणी नदीका श्रेणीहरू पढिरहेको थियौँ है। जसभित्र चाहिँ पहिलो भनेको के हो, ठुलो नदीहरू अथवा प्रमुख नदीहरू भनेर भनिन्छ, जसलाई चाहिँ प्रमुख नदीहरू, प्रमुख श्रेणी भनेर पढ्नु पर्यो। यसलाई चाहिँ श्रेणी, जसलाई चाहिँ के पनि भनिन्छ, ठुलो नदी, ठुलो नदीहरू अथवा यसलाई चाहिँ अर्को के भनियो, प्रमुख नदीहरू पनि भनिन्छ है, प्रमुख नदी पनि भनिन्छ। यसरी बुझ्नु पर्यो। पहिलो भनेको प्रमुख श्रेणी, दोस्रो भनेको द्वितीय श्रेणी भनिन्छ, यसलाई चाहिँ द्वितीय श्रेणी, द्वितीय श्रेणी। त्यसै गरी यसलाई चाहिँ अर्को उपनाम के पनि भनिन्छ भन्दाखेरि मध्यम अथवा मझौला है नदीहरू भनेर पनि भनिन्छ यसलाई। त्यसै गरी तेस्रो भनेको चाहिँ के हो, सानो नदीहरू अथवा तृतीय श्रेणी पनि भनिन्छ है यसलाई, तृतीय श्रेणी अथवा के पनि भनियो, सानो नदीहरू पनि भनियो, सानो नदीहरू। ल, हामीहरूले तीनवटा नदीको श्रेणीको बारेमा हामीले पढिसकेपछि चाहिँ अब के गर्छौँ भन्दा प्रमुख श्रेणीभित्र पर्ने को को छ, द्वितीय श्रेणीभित्र पर्ने को को छ र तृतीय श्रेणी भनेको के हो र त्यो भित्र पर्ने कुन कुन छ भनेर हामीले सरसर्ती डिस्कस गर्छौँ। त्यो भित्र जानुभन्दा पहिला के पढौँ, प्रमुख नदीहरूको प्रकारहरू पढौँ है त। एक नम्बरमा राख्नुहोस् प्रमुख नदीहरू। प्रमुख नदीहरू भनेर लेख्दाखेरि चाहिँ यो भित्र के के नदीहरू हुन सक्छन्? पहिलो भनेको कोशी, त्यसपछि गण्डकी, त्यसपछि अर्को भनेको चाहिँ के हो, कर्णाली भनेर तीनटा नदीहरू भयो। एउटा लेख्नुहोस् एक नम्बर कोशी, कोशी रिभर पनि भनियो। त्यसै गरी दोस्रो लेख्नुहोस् गण्डकी, गण्डकी रिभर भयो। त्यसपछि चाहिँ तेस्रो भनेको के भनेको थिएँ, कर्णाली भनेको थिएँ है। तेस्रो नम्बरमा कर्णाली, कर्णाली रिभर भनेर भनेको थिएँ। ल, तीनवटा प्रमुख नदीहरूको बारेमा तपाईहरुले लेखिसक्नु भयो भने यसको बारेमा डिटेलमा पढौँ है त। अब प्रथम श्रेणीका नदी भनेको के हुन् त, सुरुमा त्यो पढौँ। यसलाई चाहिँ प्रथम श्रेणीका नदी पनि भनियो, नदी भनियो है, जसलाई चाहिँ हिमाली नदी पनि भनेर उपनामले चिनिन्छ, हिमाली नदी पनि भनिन्छ है। हिमाली नदी भइसकेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि प्रथम श्रेणीको नदीलाई चाहिँ कसरी हामीले छुट्याउन सकिन्छ भनेर अलिकति लेखौँ। यी नदीहरू के हुन्छन्? हिमाली नदीहरू हिमालबाट अगाडि बग्ने नदीहरू भएको कारणले के भनियो, हिमाली नदी भनियो। प्रथम श्रेणीका नदीहरू के होलान्? हिमालबाट उत्पत्ति भएर, यी भन्दा पनि हामीले के लेखौँ, हिमालबाट उत्पत्ति भएर, हिमालबाट उत्पत्ति भएर आफूलाई चाहिँ के गर्ने, ठुलो जलराशिका साथ, आफूलाई ठुलो जलराशि भन्नुको अर्थ के हो भन्दाखेरि ठुलो भोल्युममा चाहिँ पानी हुनु, ठुलो एमाउन्टमा चाहिँ के हुनु, पानी ल्याएर चाहिँ के गर्छ यसले, जलराशिका साथ निरन्तर रूपमा अगाडि बढिरहन्छ भन्छ। निरन्तर रूपमा प्रवाह हुने नदी, निरन्तर रूपमा प्रवाह हुने नदी। अब तपाईलाई मानौ एमसिक्यूमा हिमालबाट उत्पत्ति भएर आफूलाई ठुलो जलराशिका साथ निरन्तर रूपमा प्रवाह हुने नदीलाई के भनिन्छ भनेर सोद्धाखेरि चाहिँ के लेख्न सक्नु पर्यो, प्रथम श्रेणी नदी अथवा हिमाली नदी भनिन्छ भनेर तपाईहरुले लेखिसक्नु पर्यो है, लेख्न सक्नु पर्यो।
जसमा चाहिँ अर्को के भन्न सकिन्छ भने यी नदीहरू के हुन्छन्? हिमाल तथा हिम नदीबाट उत्पन्न हुने भएकाले वर्षभरि पनि बगिरहन्छन् भन्नु पर्यो है। के कोबाट उत्पत्ति हुने रे नदीहरू? हिमाल तथा केबाट? हिम नदी। स्क्रिन नचलाउनु होला है, कसले हो? हिम नदी, जसलाई चाहिँ के भनिन्छ? ग्लेसियर पनि भनिन्छ है, बाट उत्पन्न हुने भएकाले के हुन्छ? यो वर्षभरि नै के हुन्छ? पानी बगिरहन्छ भन्छ। यसलाई चाहिँ वर्षभरि पानी बगिरहन्छ है। के भयो भन्दाखेरि हामीले सुरुमा के पढ्यौँ? नदीका प्रकारहरू, श्रेणीहरू, प्रथम, द्वितीय र तृतीय। जो भित्र चाहिँ प्रमुख नदीहरू के भए? यो प्रमुख नदीहरूको भन्नुको अर्थ के हो? प्रथम श्रेणी हो। प्रथम श्रेणीका नदीहरू हुन् तीनवटा, कोशी, गण्डकी र कर्णाली। त्यसपछि त्यो प्रथम श्रेणी नदी भन्लाई हामीले अर्को नाम केले चिन्न सकिन्छ? हिमाली नदी भनेर चिन्न सकिन्छ। अर्को भनेको हिमालबाट उत्पत्ति भएर आफूलाई ठुलो जलराशिका साथ निरन्तर रूपमा प्रवाह हुने नदी भनेर त हामीले केलाई भन्यौँ? प्रथम श्रेणीको नदी अथवा हिमाली नदीलाई भन्यौँ भनेर बुझ्नु पर्यो है। त्यसै गरी हिमाल तथा हिमनदी, हिमाल अथवा ग्लेसियरबाट उत्पन्न हुने भएकाले वर्षभरि के हुन्छ? यसमा पानी बगिरहन्छ भन्छ है। महाकाली होइन सर भन्नुभएको छ, महाकाली हाम्रो दोस्रोमा पर्छ है। हामीले अहिले केमा पढिरहेछौँ? प्रथम श्रेणी नदी भनेर पढिरहेछौँ। त्यो भित्र के के पर्छ त अब हामीहरू लेख्छौँ है त। सुरुमा हेर्नुहोस्, प्रथम श्रेणी नदीमा हामीले लेख्यौँ एक नम्बरमा कोशी नदी। कोशी नदीको बारेमा पढौँ। कोशी नदी भनेको के रहेछ त? योलाई चाहिँ अर्को नामले के पनि चिनिन्छ भन्दाखेरि सप्तकोशी पनि भनिन्छ। सप्तकोशी किन भनिन्छ है, त्यो बारेमा पनि छलफल गरौँला। ल, कोशी नदीको बारेमा लेखौँ। कोशी नदी भनेको चाहिँ यसको जम्मा लम्बाइ कति छ त? पोइन्टमा लेख्नु है, जम्मा लम्बाइ भनेर लेख्नुहोस्। यसको जम्मा लम्बाइ छ हो 720 किलोमिटर। त्यसपछि दोस्रो लेख्नुहोस्, यो 720 किलोमिटर भइसकेपछि नेपालभित्र कति छ त? नेपालभित्र 152 र भारततर्फ कति छ? भारततर्फ बाँकी रहेको कति भयो त? 720बाट 152 घटाउँदा बाँकी कति रह्यो? त्यो चाहिँ कहाँतिर छ? भारततर्फ छ भनेर बुझ्नु पर्यो है। जम्मा लम्बाइ 720, 152 नेपालमा, 568 चाहिँ भारततर्फ छ भनेर लेख्नु पर्यो। ल, त्यसै गरी योलाई चाहिँ सप्तकोशी अथवा कोशी नदीलाई चाहिँ के भनिन्छ? सबैभन्दा ठुलो नदी भनेर पनि चिनिन्छ। सबैभन्दा ठुलो नदी पनि भनिन्छ है, ठुलो नदी भनेर पनि चिनिन्छ। अब हामीले सप्तकोशी पढ्यौँ है। सप्तकोशीको आधारमा के भन्नु पर्यो भने सप्तकोशीका सहायक नदीहरू पनि छन्। एउटै सप्तकोशीले कोशी नदीले मात्रै के गर्दैन, सबैभन्दा ठुलो नदी बनाउँदैन। अब त्यसमा चाहिँ सहायक नदीहरू पनि चाहियो, बाटोमा मिसिने नदीहरू पनि चाहियो। त्यो भनेको कतिवटा छन् त? सप्तकोशी अथवा कोशी नदीका के छन्? सहायक नदीहरू छन्। सहायक नदीहरू कतिवटा छन्? 7वटा सहायक नदीहरू छन्। 7वटा भइसकेपछि चाहिँ के भन्यो? यो सप्तकोशी बन्न सफल भयो। ल, यसको लागि चाहिँ के के रहेछन् भनेर लेखौँ है त। एक नम्बरमा लेख्नुहोस्। एक नम्बरमा के भन्छ? सुनकोशी भन्छ। सुनकोशी, एउटा नदीको नाम के हो? सुनकोशी भनेर भयो। दोस्रो, ल महाकाली कहाँ देख्नुभयो तपाईँले पहिलो श्रेणीमा? ल, दोस्रो नम्बरमा दुधकोशी भनेर लेखौँ। दुध कोशी, सुनकोशी, दुधकोशी। 3 नम्बरमा तामाकोशी है, तामाकोशी लेख्नुहोस्। त्यसै गरी 4 नम्बरमा इन्द्रावती, 5 नम्बरमा ल लेख्नुहोस्, लेख्नुहोस्, म वेट गर्छु। ल, कहाँसम्म लेखिसक्नुभयो भन्नु त? 5मा अरुण, 6मा चाहिँ तामोर र 7मा चाहिँ लिखु भनेर हामीले 7वटा नदीको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसपछि यसभन्दा सबैभन्दा ठुलो कुन हो, सबैभन्दा सानो कुन हो हामीले थाहा पाए पुग्छ है त यसलाई। ल, अरुण पछि लेख्नुहोस् 6 नम्बरमा तामोर नदी अथवा तमोर नदी पनि भन्छ, तमोर भनेर लेख्नुहोस्। 7 नम्बरमा लिखु लेख्नुहोस् है त। ल, सबैभन्दा ठुलो भनेको कुन हो? सबैभन्दा ठुलो हो अरुण। त्यसै गरी सबैभन्दा सानो कुन हो? लिखु भनेर लेख्नुहोस्, सानो नदी। अब तपाईहरूलाई सप्तकोशी नदीका सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो कुन हो भनेर भन्दाखेरि चाहिँ तपाईँले अरुण लेख्न सक्नु पर्यो। त्यसपछि चाहिँ अर्को के सोध्न सक्छ, सबैभन्दा सानो नदी कुन हो भन्दाखेरि चाहिँ लिखु भनेर भन्न सक्नु पर्यो है। ल, यसको अब याद गर्ने तरिका पनि पढ्छौँ हामीले है, फर्मुला लेखाउँछौँ। योबाट क्वेसन आउन सक्ने भनेको कोशी नदीका सहायक नदी मध्ये सबैभन्दा ठुलो नदी कुन हो, सबैभन्दा सानो नदी कुन हो भनेर सोध्न सक्छ, अथवा यसको चाहिँ लम्बाइ सोध्न सक्छ कोशी नदीको है। त्यसपछि चाहिँ नेपालको सबैभन्दा ठुलो नदी कुन हो भनेर सोध्न सक्छ है योबाट प्रश्न चाहिँ। ल, योलाई याद गर्ने सूत्र लेखौँ, एउटा फर्मुला भनेर लेखौँ। फर्मुला भनेको आफूलाई याद हुने तरिका हो, जसरी पनि तपाईँले बनाउन सक्नुहुन्छ है। मैले एउटा लेखाएँ, यो मात्रै छ भन्ने हुँदैन यसमा। ल, अरुण तामाको सुन दुध लिएर इन्द्र कहाँ गयो भनेर पढ्यो भने चाहिँ यसको सूत्र हुन्छ है, इन्द्र कहाँ गयो। ल, अरुण तामाको सुन र थपे पनि भयो तपाईँहरूलाई याद गर्नको लागि, सुन र दुध लगेर कहाँ गयो, इन्द्र कहाँ गयो भनेर पढ्दा भयो। त्यसै गरी यसबाट चाहिँ के के आउँछ त, अब तपाईँहरूले बनाउन सक्नुहुन्छ होला यसको के के भयो। अबाट अरुण आफै छँदैछ एउटा है, तामाको तामाकोशी भइहाल्यो, सुनको सुनकोशी भइहाल्यो, दुधको दुधकोशी भइहाल्यो है, लिएरको लिखु भइहाल्यो, त्यसपछि इन्द्रबाट इन्द्रावती भइहाल्यो है। ल, यति लेख्नुहोस् त पहिला। अरुण तामाको सुन र दुध लिएर इन्द्र कहाँ गयो भन्यो भने चाहिँ सुनकोशीको के भयो, सहायक नदीहरूको बारेमा हामीले याद गर्न सक्यौँ भनेर बुझ्न पर्यो। त्यसै गरी अर्को टपिक लेख्नुहोस्, यसैमा अर्को पोइन्ट लेख्नुहोस्, बिहारको दुःखका रूपमा चिनिन्छ भनिन्छ यसलाई। के भनिन्छ यसलाई? बिहारको दुःखको रूपमा चिनिन्छ। बिहारको दुःखका रूपमा के हुन्छ त? चिनिन्छ अरे। बिहारको दुःखको रूपमा चिनिने नदी भनेर पनि सोध्यो भने तपाईँले के लाउनु पर्यो? कोशी भनेर लेख्नु पर्यो। 5 नम्बरको अरुण नदी हो, जो चाहिँ ठुलो नदी हो है। त्यो टपिक आउँछ, हतार नगर्नु है। भारतमा के भनिन्छ सबै कुरा तपाईँहरूलाई लेखाइन्छ, चिन्ता नगर्नु।
बिहारको दुःखको रूपमा चिनिन्छ भनेर लेखिसक्नुभयो। त्यसपछि यसको नाम कोशी कसरी पर्यो त? अर्को प्रश्न, कोशी कसरी पर्यो भन्दाखेरि कौशिक ऋषिको नामबाट चाहिँ के भयो? ऋषिको नामबाट नामाकरण भयो, नामाकरण भएको। त्यसर्थ के राखियो यसको नाम? कोशी भनेर राखियो है। त्यसै गरी अर्को लेख्नुहोस्, यसको औसत जल प्रवाह कति होला त? कोशी नदीको औसत जल प्रवाह, कोशी नदीको औसत जल प्रवाह भनेर लेख्नुहोस्। कोशी नदीको औसत जल प्रवाह कति छ? 1564 घनमिटर अथवा त्यसलाई चाहिँ के भनिन्छ? क्युबिक मिटर पनि भनिन्छ है। घनमिटर प्रति सेकेन्ड भन्छ, प्रति सेकेन्ड। ल, यसको जल प्रवाह भनेको चाहिँ यो भयो, कति भोल्युममा चाहिँ यसले चाहिँ के हुन्छ, पानी बगिरहेको हुन्छ भन्ने कुरा चाहिँ के भयो, प्रति सेकेन्ड 1564 घनमिटरको औसतमा चाहिँ के भइरहेछ, जल प्रवाह भइरहेछ भनेर लेख्नु पर्यो। अब अघि कसले भन्नुभएको थियो भारतमा गएर यो नदीलाई के भनिन्छ भन्नुभएको थियो? कोशी नदीलाई भारतमा गएर के भनिन्छ? नदीलाई भारतमा दामोदर भनिन्छ है। ल, कुनवाला लेख्नु भएन भन्नुहोस् त। म म्युट अन गर्न मिल्ने बनाउँछु है, चाहिएको कुरा मात्रै बोल्नु होला है त। ल, कुनवाला लेख्नु भएन भन्नुहोस् त। ल, स्क्रिनमा यसरी नकोरिदिनु होला है, यहाँबाट हट्नलाई टाइम लाग्छ, फेरि तपाईँहरूलाई नै लेख्न गाह्रो होला। दोस्रो नम्बरमा हामीले के पढेका थियौँ? गण्डकी भनेर पढेका थियौँ, गण्डकी है, गण्डकी रिभर भनेर पढेका थियौँ। यसलाई चाहिँ अर्को नाम के पनि भनिन्छ? सप्तगण्डकी पनि भनिन्छ है। यसलाई पनि के भनियो? सप्तगण्डकी भनियो। अब यसो गर्नु, सुरुदेखि छुटेको म यो तपाईँहरूलाई लेखेको पुरै जे जे यहाँ यो सबै कुरा लेखेको छ यथावत रूपमा पिडिएफ बनाएर तपाईँहरूलाई पठाइदिन्छु है। अब कन्टिन्यू भइरहेको कुराहरूलाई चाहिँ लेख्नुहोस्, दोस्रो नदीबाट चाहिँ सुरु गर्नु है त। फेरि सुरुबाट पढाइराख्नु भएको होइन, आज सरको समय नमिलेर तपाईँहरूलाई रिभिजन क्लास प्लस नपढेको अरू विद्यार्थीहरू पनि छन्, उनीहरूको लागि चाहिँ नयाँ क्लास पनि हो है यो। बाँकी सरले पढाउनु भएकै छ यो टपिक त। ल लेख्नुहोस्, गण्डकी नदीको बारेमा लेख्नुहोस्। अब नेपालको यसलाई चाहिँ दोस्रो ठुलो नदी पनि भनिन्छ। हस्, तपाईँलाई ग्रुपमा आइहाल्छ है यो। नेपालको दोस्रो ठुलो नदी, दोस्रो ठुलो नदी। यो क्लास पछाडि कम्प्युटरको क्लास हुन्छ है। तपाईँहरूको कम्प्युटर पढ्ने को को हुनुहुन्छ सरले ग्रुपमा एड गरिदिनु भयो होला, नभएकोले चाहिँ सरलाई मेसेज गरेर एड गरिदिन भन्नुहोस्। यस पछाडि चाहिँ कम्प्युटर क्लास सुरु हुन्छ है त। ल, नेपालको दोस्रो ठुलो नदीको रूपमा पनि चिनिन्छ। यसको लम्बाइ कति छ त? यसको लम्बाइ भनेको कति हो? 338 किलोमिटर। त्यसै गरी अर्को लेख्नुहोस्, यसको नाम चाहिँ कसरी पर्यो भन्दाखेरि चाहिँ गाण्डव ऋषिको नामबाट चाहिँ नामाकरण भएको कारणले यसको नाम के पर्यो? गण्डकी पर्यो है त। कुन ऋषिको नामबाट? गाण्डव ऋषि, गाण्डव ऋषिको नामबाट, ऋषिका नामबाट के पर्यो? यसको नामाकरण भयो। नामाकरण भएर यसलाई चाहिँ के भनियो? गण्डकी भनेर भनियो। ल, अर्को लेख्नुहोस्, यसको औसत जल प्रवाह कति होला त? यसको औसत जल प्रवाह भनेर लेख्नुहोस्। औसत जल प्रवाह, यसको औसत जल प्रवाह कति छ? 1713 घनमिटर, घन मिटर प्रति सेकेन्ड, प्रति सेकेन्ड भनिन्छ। हरेक सेकेन्डमा चाहिँ कतिको दरले पानी बगिरहेको हुन्छ त? 1713 घनमिटरको आधारमा बगिरहेको हुन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि यो चाहिँ नेपालको सबैभन्दा के हो? गहिरो नदी हो। यसको गहिराई कति छ त? त्यो कुरा गरौँ है त। लेखौँ, नेपालको सबैभन्दा गहिरो नदी, नेपालको सबैभन्दा गहिरो नदी है, जसलाई चाहिँ कति भनिन्छ? यसको काली गण्डकीको डेप्थ कति छ, गहिराई कति छ यसको? फिटमा 18,278 छ भने मिटरमा कति छ? खै कमेन्ट हेरिरहेको छु है, भन्नुहोस् त कति छ? ल, त्यसै गरी यहाँसम्म लेखिसक्नुभयो। के भन्नुभएको छ कमेन्टमा भन्दाखेरि 338 मिटर। ल, यो भइसकेपछि चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ अर्को के भनिन्छ भने यो नारायणी नदी भन्ने को कोले सुन्नु भएको छ? नारायणी। ल, यसको नामाकरण गण्डकीलाई चाहिँ अब चितवनमा पुगिसकेपछि के को नामले चिनिन्छ? नारायणी भनेर चिनिन्छ है। यसलाई चाहिँ अथवा यसलाई चाहिँ के भन्नु पर्यो भने तराईमा पुगेपछि के को नामले चिनिन्छ यो? नारायणी भनेर चिनिन्छ भनेर भन्नु पर्यो है, चिनिन्छ। जो चाहिँ हामीले मुख्यतः कहाँ देख्छौँ? चितवनमा नारायणी नदी देख्नु भएको छ है, त्यो भनेर चिनिन्छ। ल, त्यसपछि यसको पनि हामीले के भनेको छौँ? सातवटा के हुन्छ रे? सहायक नदीहरू छन्, त्यही अनुसारले के नाम पर्यो? सप्तगण्डकी पर्यो भनेर पढ्यौँ। यसको चाहिँ सातवटा नदीहरू के के हुन् त? ल, सातवटा नदीहरू लेख्नुहोस्। यसको सहायक नदीहरू भनेर लेख्नुहोस्। कतिवटा छन् त? सातवटा छन्। के के छन् र हामीले अघि पढे जसरी फर्मुला हामीले के पढ्छौँ? एकैचोटिमा याद हुने फर्मुला पढ्छौँ है त। ल,
त्यहाँ बुकमा भेटिने।
ल, यसमा चाहिँ लेख्नुहोस् काली गण्डकी एक नम्बर, काली गण्डकी भनेर लेख्नुहोस्, जसलाई चाहिँ सबैभन्दा ठुलो पनि भनिन्छ है। त्यसै गरी अर्को लेख्नुहोस् बुढी गण्डकी भनेर लेख्नुहोस्, तेस्रो नम्बरमा लेख्नुहोस् सेती गण्डकी। चौथो नम्बरमा लेख्नुहोस् मादी भनेर है। त्यसै गरी पाँचौँ नम्बरमा लेख्नुहोस् मर्स्याङदी। सुन्नुभएको छ मर्स्याङदी भन्ने? मर्स्याङदी 6 नम्बरमा। मर्स्याङदी त गानामा पनि सुन्नुभयो होला है। 6 नम्बरमा लेख्नुहोस् दरौदी, दरौदी भनेर लेख्नुहोस्। ल कमेन्टहरू आइरहेको रहेछ, एकैछिन है हेरिहालौँ। गहिराई भन्नुभएको रहेछ, लेखेन बिर्स्यौँ। ल लेख्नुहोस् मिटरको आधारमा 25-20 है, गहिरो नदी छुटेछ। मिटरको आधारमा कति? 25-20 मिटर र फिटको आधारमा 8270 FT भनेर लेख्नुहोस्, जो चाहिँ के भनिन्छ? सबैभन्दा गहिरो भनेर पनि चिनिन्छ है। यसलाई लगभग कति भयो यो? कति भयो त? 8-7 किलोमिटर आसपास पर्छ है यो चाहिँ। ल त्यसै गरी अर्को लेख्नुहोस्, त्यो 25-20 र 8270 लेखिसक्नुभयो भने तल सरौँ है त। तल सर्दाखेरि 6 नम्बरमा दरौदी लेख्यौ भने सातौँमा चाहिँ के हुन्छ? त्रिशुली। सातौँ नम्बरमा चाहिँ के छ? त्रिशुली नदी भनेर छ। अब सबैभन्दा ठुलो हामीले काली गण्डकी भनेर पढ्यौँ भने सबैभन्दा सानो नदी कुन हो त? दरौदी हो भनेर बुझ्नु पर्यो है। सानो नदी दरौदी हो। मर्स्याङदी पनि तपाईँले गानामा सुन्नुभयो होला, दरौदी पनि तपाईँले गानामा सुन्नुभयो होला। अब काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी। काली आउँछ भने ठ्याक्कै अपोजिट के आउँछ? सेती आउँछ। अब काली र सेती जवान पनि होला नै, बुढी पनि आए त्यहाँबाट है त। अर्को मादी, मर्स्याङदी, दरौदी र त्रिशुली गरी के भए? सातवटा सहायक नदीहरू भए। अब के गरौँ भन्दा यसको सूत्र पढौँ। यसलाई चाहिँ याद गर्ने फर्मुला के छ त? फर्मुलाबाट पढ्यो भने चाहिँ एकदम सजिलो हुन्छ। फेरि भने तपाईँहरूलाई फर्मुला भनेको आफूलाई जसरी सजिलो हुन्छ त्यसरी बनाउने कुरा हो। मैले एउटा बनायो भने त्यो एउटै फर्मुलामा बसिराख्न जरुरी छैन है। काली त्रि भनेर पढ्नु पर्यो अथवा कालीतिर पढे पनि भयो। त्रिलाई बुढी, कालीतिर बुढी मरिन, के गरिन्? कालीतिर त्रि, कालीतिर भनेर पढे पनि भयो त्रिलाई है। त्रिबाट हामीले के लेख्नुपर्छ? त्रिशुली लेख्नुपर्छ, त्यही भएर त्रि भयो। कालीतिर बुढी मरिन, सेती दाउमाडी भन्छ, दाउ माडी रे। कालीतिर बुढी मरिन, सेती दाउमाडी भनेर तपाईँले यो सूत्र लेख्नुभयो भने तपाईँलाई याद गर्न सजिलो हुन्छ है। ल त्यसै गरी अब शालिग्राम पाइने नदी भनेर कुनलाई चिनिन्छ भन्दाखेरि शालिग्राम पाइने नदी भनेर यसलाई चिनिन्छ है। शालिग्राम पाइने नदीको रूपमा काली गण्डकीलाई चिनियो। ल सन्देशजी कपीमा लेख्नुहोस्, बोर्डमा होइन है। कालीतिर बुढी मरिन, सेती दाउमाडी। अब यहाँबाट चाहिँ हामीले बनाउन सक्यौँ कि सकेनौँ? कालीबाट काली गण्डकी आउला, त्रिबाट त्रिशुली आउला, बुढीबाट बुढी गण्डकी, मरिनबाट म यसको चाहिँ मर्स्याङदी, त्यसपछि सेती सेती गण्डकी, दाउबाट दरौदी पढ्न पर्यो, त्यसपछि माडीबाट चाहिँ के पढ्न पर्यो? के छुट्यो त? अब मादी छुट्यो, मादीलाई माडी भनेर पढ्नु पर्यो है। अथवा मर्स्याङदी तपाईँले यो पढ्नुहुन्छ भने मादी त्यो पढ्नुहोस्। यहाँ मा छ भन्ने बित्तिकै यो मादी पढ्दाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ है त। ल लेखिहालौँ। काली भनेको के हो रहेछ? काली गण्डकी रहेछ। काली भनेको काली गण्डकी रहेछ। त्रि भनेको के रहेछ त?
त्रि भनेको त्रिशुली रहेछ। त्यसै गरी बुढीबाट के आयो? बुढीबाट बुढी गण्डकी आयो। त्यसै गरी अर्को चाहिँ के आयो? ल, सूत्रहरू पनि पठाइराख्नु भएको रहेछ है साथीहरूले, एकदम ठिक छ। ल, बुढी गण्डकी भनेर लेख्नुहोस्। बुढी मरिनबाट चाहिँ के आयो? के आयो त? मरिनबाट मर्स्याङदी आयो, मर्स्याङदी है। त्यसै गरी अर्को के लेख्यौँ हेर्नुहोस् त, सेती दाउ माडी भन्यौँ हामीले। सेतीबाट के आयो? सेती गण्डकी आउला है, सेती गण्डकी आउला। त्यसै गरी दाउ माडिन भन्छ, दाउबाट के आयो? दरौदी, जो चाहिँ सबैभन्दा सानो पनि हो। काली गण्डकी भनेको सबैभन्दा ठुलो पनि हो, धेरै शालिग्राम पाउने पनि हो है, शालिग्राम पाउने नदी भनेर पनि चिनिन्छ। त्यसपछि दाउ भइसकेपछि चाहिँ के छ अर्को? माडी। यो माडीलाई चाहिँ के लेख्नु पर्यो? मादी नदी भनेर लेख्नु पर्यो। मादी भनेर लेख्यो भने यति फर्मुला भयो भने सकियो। कालीतिर बुढी मरिन, सेती दाउ माडी भनेर पढ्नु पर्यो है। ल, अर्को कुरा लेख्नुहोस्। अब कर्णाली नदी, कसले कर्णाली पनि भनिराख्नु भएको थियो। अब कर्णाली नदीको बारेमा पनि लेखौँ। कर्णाली नदी भनेको दुर्लभ डल्फिन पाइने नदी पनि भनेर चिनिन्छ, प्रख्यात छ है। त्यसलाई चाहिँ हेरौँ। त्यसपछि भारतमा कुन नदीलाई के भनिन्छ भनेर हामी छुट्टै टपिक बनाएर लेख्छौँ है त, यो सकिने बित्तिकै। ल, ग नम्बर अथवा 3 नम्बरमा लेख्नुहोस्। 3 नम्बरमा लेख्नुहोस् कर्णाली, कर्णाली नदी भनेर लेख्नुहोस्। दुर्लभ डल्फिन पाइने नदी। ल, दुर्लभ डल्फिन पाइने नदी भनेर यसरी लेख्नुहोस्। त्यसपछि चाहिँ यसको बारेमा अलिकति लेखौँ। ल, कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो। के हो त? कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो। तर लामो कसरी हो भन्दाखेरि सबैभन्दा लामो नदी, तर लामो कसरी भयो भन्दाखेरि नेपालको भूभागमा लामो भन्न खोजेको है। सबैभन्दा लामो नदी केमा चाहिँ? नेपालको भूभागमा लामो, भूभागमा लामो नदी। ल, त्यो भइसकेपछि चाहिँ दोस्रो नम्बरमा लेख्नुहोस्, भारत प्रवेश गरेपछि यसलाई घाघरा भनिन्छ र अन्तिममा कहाँ गएर मिसिन्छ? गङ्गामा गएर मिसिन्छ भनेर लेख्नु पर्यो है। भारत प्रवेशपछि यसलाई के भनिन्छ? भारत प्रवेश पछि यसलाई भनिन्छ घाघरा है। र के भनिनु पर्यो अन्तिममा? अन्ततः, यसलाई चाहिँ अन्ततः भनिन्छ गङ्गा भनेर। गङ्गामा चाहिँ के हुन्छ? नदीमा मिसिन्छ भन्नु पर्यो, मिसिन्छ। दुर्लभ डल्फिन पाइने नदी भनेर कर्णाली नदी, सबैभन्दा लामो नदी भनेर कर्णाली नदी नेपालको भूभागमा सबैभन्दा लामो भयो है। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि भारत प्रवेशपछि घाघरा र अन्ततः कहाँ गयो? गङ्गा नदीमा मिसिन्छ भन्छ यो कर्णाली नदी चाहिँ। त्यसै गरी यसको लम्बाइ लेखौँ।
कर्णाली नदीको लम्बाइ 507 किलोमिटर हो। त्यसै गरी यसको ल अलिकति तल गरिदिए है, ल लेख्नुहोस् त, माथि अलिकति तल गरिदिनु भनेर वेट गरेको थिएँ है त। ल 507 किलोमिटर भइसकेपछि कर्णाली नदीको लम्बाइ अब के लेख्नु पर्यो भन्ने औसत जलप्रवाह, औसत जलप्रवाह, यसको औसत जलप्रवाह कति छ? 1316, ठ्याक्कै उल्टा गरिदिने, 1316, तिनलाई यतापट्टि फर्काए जस्तो है, 1316 क्युबिक मिटर भनेर लेख्दा पनि भयो, घन मिटर लेखेर लेख्दा पनि भयो है। अहिलेको लागि मैले के लेखिदिएँ, माथि तपाईँहरूले त्यो लेख्नु भएको छ, कन्फ्युज नहुनु होला। क्युबिक मिटर भनेको पनि एउटै हो, क्युबिक मिटर प्रति सेकेन्ड है। त्यसै गरी यसको सहायक नदीहरू पनि छन्। यसको सहायक नदीहरू के के रहेछन् त्यसको बारेमा लेखौँ। ल यसको सहायक नदीहरू भनेको हुम्ला कर्णाली भनिन्छ एउटा, अर्को मुगु कर्णाली भनेर भनिन्छ, त्यसपछि भेरी भनिन्छ, चौथो नम्बरमा चाहिँ सेती भनिन्छ। सहायक नदी एक नम्बरमा लेख्नुहोस् हुम्ला कर्णाली, त्यसै गरी दोस्रो नम्बरमा लेख्नुहोस् मुगु कर्णाली है, तेस्रो नम्बरमा लेख्नुहोस् भेरी, चौथो नम्बरमा चाहिँ सेती भनेर पश्चिम सेती भनिन्छ है। यसलाई के भनियो? पश्चिम सेती भनियो। ल अब चाहिँ कुनै बुकमा के लेखेको हुन्छ भने योलाई चाहिँ मुख्य शाखाको रूपमा पनि लेखेको हुन्छ। कतिपय बुकमा किताबमा तपाईँले हेर्नुभयो भने के भेटिन्छ भन्दाखेरि मुख्य शाखा भनेर पनि चिनिन्छ भने यो दुईटालाई चाहिँ के भनेर चिनिन्छ त? सहायक नदी भनेर चिनिन्छ है। ल यो चाहिँ कहाँदेखि कहाँसम्म बगेको छ भन्दाखेरि धौलागिरीदेखि ब्याससम्म, पूर्वदेखि पश्चिमसम्म भन्छ। पूर्वमा धौलागिरी र पश्चिममा चाहिँ सम्म निरन्तर प्रवाह गरिरहेको छ भन्छ है कर्णाली नदीको बारेमा। अब टाइम कति छ हामीसँग, एउटा टेबल बनाऊ है, जसमा चाहिँ के लेखौँ भने नेपालका नदीको नाम भारतमा गएर के भनिन्छ भनेर लेखौँ। नेपालको नदीको नाम भारतमा के भनिन्छ त? ल नेपालका नदीको भारतमा नाम, नदीको भारतमा नाम।
हामीहरू मुख्य मुख्य नदीहरूको लेख्छौँ है त। एक नम्बरमा लेख्नुहोस् कोशी। कोशीको हामीले माथि पनि लेख्यौँ होला, दामोदर भनेर चिन्छौँ। दोस्रोमा लेख्नुहोस् कर्णाली, यसको चाहिँ के भनेर पढ्नु पर्यो? घाघरा है। त्यसै गरी अर्को लेख्नुहोस् 3 नम्बरमा कन्काई बिरिङ। चौथो नम्बर पश्चिममा ब्यास लेखेको है, यो पश्चिममा ब्यास। त्यसै गरी चौथो नम्बरमा मेची भनेर लेख्नुहोस्, कन्काईपछि मेची। यसलाई चाहिँ के भनिन्छ? महानन्दा। ल पाँचौँ नम्बरमा लेख्नुहोस् महाकाली। महाकालीलाई चाहिँ भारतमा के भनिन्छ? शारदा भनेर चिनिन्छ। त्यसै गरी छैटौँमा लेख्नुहोस् बबई। बबईलाई चाहिँ के भनिन्छ? सरयू भनेर चिनिन्छ है। बिरिङ हो है यो। ल यो लेख्नुहोस् त। सातौँमा बक्राहा नदी भन्ने छ है, यसलाई चाहिँ भारतमा गएर के भनिन्छ? लुना भनिन्छ। ल यति थाहा पाउनु भयो भने पुग्छ, तपाईहरुलाई धेरै पढ्नु पर्दैन। त्यसै गरी अब कुन नदीमा के पाइन्छ भनेर तपाईहरुलाई जिज्ञासा हुन सक्छ है। त्योभन्दा अगाडि मैले सरस्वती के लेखाइदिएँ, दोस्रो श्रेणी र तेस्रो श्रेणीको बारेमा हामीले धेरै डिटेलमा पढिराख्न जरुरी छैन। त्यहाँबाट चाहिँ कुन नदीलाई दोस्रो श्रेणीको नदी भनिन्छ, त्यसपछि कुन नदीलाई चाहिँ तेस्रो श्रेणीको नदी भनिन्छ, त्यसपछि अर्को पढ्नुपर्ने भनेको तेस्रो श्रेणीमा नदीहरू कुन कुन छन् भनेर पढ्नुपर्ने हो। त्यति हामीले पढे पुग्छ। त्यसपछि एउटा हामी अब भोलिबाट क्लास हुन्छ भने चाहिँ भोलिबाट हामीले के लेख्छौँ, एउटा टेबल बनाएर कुन नदीको कम्पेरिजन लेख्छौँ, कसको लम्बाइ कति, त्यसपछि गहिराइ कति, त्यसपछि चौडाइ कति, जलविद्युत आयोजनाहरूको बारेमा सबैको बारेमा लेख्छौँ। आज तपाईँहरूलाई रिभिजन क्लास भएको कारणले सरले ल यति यति टपिकहरू सर उनीहरूलाई रिभिजन गराइदिँदा पुग्छ भन्नुभएको कारणले हामीले धेरै डिटेलमा गएनौँ है त। ल अब चाहिँ लेखौँ दोस्रो नम्बरमा के थियो, दोस्रो स्तरका नदी भनेर लेखेका थियौँ हामीले माथि हो। दोस्रो स्तरका नदी भनेर टपिक हाल्नुहोस्, दोस्रो स्तरका नदी। यो तपाईहरुले यहाँ केरमेट गरिराख्नु भएको छ है, तपाईहरुलाई यो नोट पठाउँदाखेरि अनि तपाईहरुलाई नै गाह्रो होला, यो केरमेट चाहिँ नगर्नु। 7 नम्बरको बक्राहा नदी हो, नेपालमा बक्राहा भनिन्छ भने इन्डियामा चाहिँ त्यसलाई अथवा भारतमा चाहिँ त्यसलाई लुना भनिन्छ। सुदूरपश्चिमबाट रहेछन् साथीहरू है, जगदीश भट्ट, दीपकजी सुदूरपश्चिमबाट, ल तपाईहरुलाई साउट आउट। ल हो, बक्राहा नदी यसलाई चाहिँ यसरी लेखिन्छ, बक्राहा भनेर लेखिन्छ, बक्राहा, जसलाई चाहिँ के भनियो, लुना भनियो। ल अलि माथि सारे, ठिक छ। सुदूरपश्चिमबाट कोही छैन भनेर बुझ्नुहुन्न भनेर हो कि क्या हो, आफ्नैतिरको भाषा बोलिराख्नु भएको छ त। ल कहाँसम्म सार्नु पर्यो सीमाजी?
मेरो पनि त्यही हो सर, त्यही हो दीपकजी। ल त्यसै गरी दोस्रो स्तरको नदी कुन नदीलाई भनिन्छ भनेर लेखौँ है। नाक भनेको हो, त्यो नाक भनेको हो, नाता होइन नाक हो। ल दोस्रो स्तरका नदीहरूलाई चाहिँ के भनिन्छ? खेमराज साईजी, यो केरमेट गर्नुभयो भनेपछि तपाईँले त्यस्तै पाउनुहुन्छ है, त्यहाँ नोटमा। रेकर्डेड क्लास त छ तर नोटमा चाहिँ त्यस्तै पाउनुहुन्छ है। लेख्नुहोस्, महाभारतबाट उत्पत्ति भएर प्रवाहित हुने मध्यम स्तरका नदीलाई के भनिन्छ? दोस्रो स्तरको नदी भनिन्छ। कहाँबाट? महाभारतबाट उत्पत्ति भएर प्रवाहित हुने मध्यम स्तरका के हुने रे? प्रभावित भएर मध्यम स्तरका नदीहरूलाई के भनिन्छ? मध्यम स्तरका नदीलाई दोस्रो स्तरका नदी भनिन्छ, नदी भनिन्छ। ल यो लेख्नुहोस् एउटा, दोस्रो स्तरको नदी भनेको के हो? अब तपाईँलाई एमसिक्यूमा के आउन सक्छ भने भारतबाट उत्पत्ति भएर प्रभावित हुने अथवा बग्ने मध्यम स्तरको नदीलाई के भनिन्छ भन्दा पर्दाखेरि चाहिँ दोस्रो स्तरको नदी भनिन्छ भनेर भन्न सक्नु पर्यो। अथवा अघि मैले के लेखाएको थिएँ तपाईँहरूलाई, दोस्रो स्तरको नदीलाई मझौला अथवा द्वितीय मध्य पहाडी भनेर पनि चिनिन्छ भनेर बुझ्न पर्यो। त्यो भनेको पहाडबाट तल झरिरहेको नदी भनेर बुझ्न पर्यो। त्यसमा पर्ने केही नदीहरूको बारेमा लेख्छौँ हामी, नदीहरू है। 1 नम्बर लेख्नुहोस् राप्ती, राप्ती। त्यसपछि 2 नम्बर बबई। मेन मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै लेख्छौँ है, धेरै छन् नदीहरू। बागमती, बागमती। त्यसै गरी 4 नम्बर तिनाउ, महाकाली। 5 नम्बर महाकाली। 6 नम्बरमा लेख्नुहोस् कन्कै। 7 नम्बरमा लेख्नुहोस् मेची। र योभन्दा पनि धेरै छन्, हामीले आदिमा समेट्यौँ है अरूलाई चाहिँ। ल नदीहरूको बारेमा लेख्नुहोस्। कम्प्युटर सुरु हुन्छ अब 9:10 कम्प्युटर सुरु हुन्छ। यो सकाइहालौँ एकैछिनमा, त्यसपछि सुरु गरौँ है। डडेलधुराबाट रहेछन्, मैनगरबाट रहेछन्, ल सुदूरपश्चिमबाट जगदीश भट्ट, ओके। अब 9:10 हामी कम्प्युटर क्लास सुरु गर्छौँ है।
ए उता के गर्नु?
ल त्यसपछि हो, एकदम सुदूरपश्चिमबाटै हो, तपाईँकै क्षेत्रबाट हो। ल पहिला यो सकाइहालौँ, त्यसपछि कम्प्युटर क्लास सुरु हुनुभन्दा अगाडि गफ गरौँला है त। अब के पढौँ भन्दाखेरि तेस्रो नम्बरमा तेस्रो स्तरको नदी, तेस्रो स्तरका नदी कोलाई भनिन्छ भनेर लेखौँ है अलिकति। तेस्रो स्तरका नदी कोलाई भनिन्छ भने चुरे पहाडबाट उत्पत्ति भएर बग्ने नदीलाई चाहिँ के भनिन्छ? तेस्रो स्तरको नदी भनिन्छ। चुरे पहाडबाट के भएर उत्पत्ति भएर बहने नदीलाई के भनिन्छ? तेस्रो स्तरको नदी भनिन्छ, स्तरका नदी भनिन्छ।
ल यो लेख्नुहोस्। यसमा चाहिँ अब के के नदीहरू पर्लान् भनेर यसो उदाहरण लेख्नु पर्दाखेरि चाहिँ आजलाई हाम्रो अन्तिम टपिक पनि हुनेछ है। 2 मिनट रेस्ट लिएर त्यसपछि इङ्ग्लिस हाम्रो कम्प्युटर क्लास पनि सुरु गरौँला। एउटा लेख्नुहोस् सिर्सिया नदी भनेर लेख्नुहोस्। दोस्रोमा लेख्नुहोस् तिलाबे नदी। त्यसै गरी तेस्रोमा लेख्नुहोस् जमुनी है। त्यसपछि लेख्नुहोस्, ल धेरैजनाले नलेखेको पनि हुनसक्छ, सो यसलाई चाहिँ ल अर्को लेख्नुहोस् हर्दिनाथ है। अर्को लेख्नुहोस् डुन्डुवा, सुन्नु भएको छ डुन्डुवा, डुन्डुवा नदी भनेर हाम्रो के भयो तेस्रो स्तरको नदीहरू भयो। यसमा चाहिँ हामीले केले अरू नदीहरूलाई जनाउनु पर्यो, आदि लेखेर जनाउनु पर्यो है। स्कुल लेभलमा एटिसी लेख्थ्यौँ भने अब अहिलेको लागि मुख्य मुख्य नदीहरू यो आइहाल्यो। योभन्दा बाहेक पनि छ, 6000 भन्दा बढी नदी नालाहरू छन्, सबै याद गरेर पनि काम छैन है। त्यसै गरी अब हाम्रो कम्प्युटर क्लास सुरु हुनेछ। मैले म्युट अन गरेको थिएँ कि थिएन अघिदेखि? खै अनम्युट गर्नु त। कम्प्युटर पढ्ने को को हुनुहुन्छ खै?
ल। सर, म इङ्ग्लिस पढ्ने हो सर।
ल तपाईँहरूको अर्को क्लास सुरु भइसक्यो होला है, त्यहाँ जोइन हुँदा हुन्छ।
ल ल, हुन्छ सर, लिभ लिएन होइन।
सर, अब यता कम्प्युटर हुन्छ सर?
हो, यता कम्प्युटर हुन्छ। कम्प्युटर को को पढ्ने हुनुहुन्छ एकचोटि मेसेज गर्नु त खै।
खै सर, हामी त सर अरू कम्प्युटर
आज कम्प्युटरको क्लास सुरु हुन्छ भन्नुभएको छ सरले, भोलिदेखि अरू पनि सुरु हुन्छ है
पढ्ने होइन सर, हामी अर्को पढ्ने अब।
हाम्रो त संसार हुन्छ सर।
प्राविधिकतर्फ। ल
ए।
बाँकी सरले पढाउनुहुन्छ सञ्चारहरूको त्यो सबै कुरा सरले पढाउनुहुन्छ।
र।
कम्प्युटरवालाहरूको चाहिँ के हुन्छ भने कम्प्युटर अहिले सुरु हुन्छ, भोलिदेखि चाहिँ सञ्चारहरूको त्यसपछि अरू के के विधाहरू छ सबैको क्लास सुरु हुन्छ है।
ए हस्, हुन्छ सर।
सर, अब हामी के पढ्ने हो?
त्यो हामी अर्को ठाउँ जोइन हुन्छ सर अब?
हजुर,
अब अर्को ठाउँ जोइन हुने?
म्याथ आइक्यू हुनु।
अब हाम्रो कम्प्युटरको क्लास हुन्छ।
हजुर।
हामीले चाहिँ कम्प्युटरको क्लासमा तपाईँहरूलाई लिङ्क पठाउँछौँ कम्प्युटर ग्रुपमा है, को को जोडिनु भएको छ त्यहाँ। त्यसै गरी बाँकी नजोडिएकोले चाहिँ सरलाई मेसेज गरेर ग्रुपमा जोइन हुन भइहाल्नु होला है। अबको 5देखि 10 मिनटमा क्लास सुरु हुन्छ है त।
संचारको कहिलेबाट सुरु?
हस्, हुन्छ सर।